आज चाहिँ म विशेष तपाईँहरूलाई जस्तै कि अब होइन नेपालबाट अब मलेसिया आइसके पछाडिको एक्सपिरियन्स होइन, परदेशीको बसाइ, अलिकति परदेशी जीवनको भोगाइ भन्ने छु। तपाईँहरूलाई इन्ट्रेस्टेड लाग्छ भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर, सब्सक्राइब पनि गर्नुहोला। मेरो नेपाल फर्किने दिन पनि आइसक्यो। हेर्दा हेर्दै अब चाहिँ होइन मेरो नेपाल फर्किने दिन पनि आइसक्यो। समथिङ अब चाहिँ मसँग 10, 10.5 महिना भनौँ न त्यस्तै टाइम बाँकी छ आफ्टर then. अनि त्यति समयसम्मको लागि चाहिँ म यतातिरको फिल्ड अफ भ्यूमा चाहिँ रमाउने कोसिस गर्दैछु र यहाँको नेचरमा होइन, यहाँको नेचर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। टाइप अफ यहाँको भ्यू, यहाँको जङ्गल साइड होइन, one of the best field of view छ यहाँ होइन। सबै प्लान्टेसनको बोटहरू छन् अनि यहाँ चाहिँ जे होस् इन्जोयफुल तरिकाले बसेर मजाले आनन्द लिन सकिन्छ यो ठाउँमा चाहिँ। आज चाहिँ म विशेष तपाईँहरूलाई जस्तै कि अब होइन नेपालबाट यहाँ परदेश अथवा मलेसिया आइसके पछाडिको एक्सपिरियन्स होइन, परदेशीको बसाइ, अलिकति परदेशी जीवनको भोगाइ होइन, यो बारेमा चाहिँ म तपाईँहरूलाई भन्ने छु। तपाईँहरूलाई इन्ट्रेस्टेड लाग्छ भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर, सब्सक्राइब पनि गर्नुहोला होइन। र यहाँ देख्न सकिन्छ म बस्ने होस्टेल एरिया चाहिँ पुरै जङ्गलको बिचमा छ होइन। अनि यहाँ चाहिँ अब यस्तो टाइप अफको भ्यू छ यहाँ चाहिँ होइन। अब यस्तो तरिकाले भनौँ न यो क्राइड एरियालाई चाहिँ पुरा यस्तो तरिकाले चाहिँ प्लान्टेसनले घेरेको छ होइन। अनि यहाँ चाहिँ सर्पहरूको बिकबिकी धेरै हुन्छ। अनि यहाँ सेफ्टी तरिकाले चाहिँ आफूले बाटो हेरेर अथवा यहाँको यतातिरको झाडीहरू हेरेर हिँड्नुपर्ने हुन्छ होइन, नत्र नि यहाँ धेरै समस्या आउन सक्छ। अनि म चाहिँ तपाईँहरूसँग किन लङ टाइम आफ्टर जोडिने भएँ यो ठाउँमा भन्दाखेरि चाहिँ होइन, अलिकति एक्सपेन्सिभ भएर भनौँ न, अलिकति मलाई स्वास्थ्य शरीर हेल्थले पनि त्यति राम्रो होइन सहायता दिएको छैन। त्यही भएर चाहिँ म होइन अलिकति प्रो तरिकाले, पर्सनल तरिकाले भिडियोहरू चाहिँ बनाउन सकेको छैन पहिला जस्तो, नत्र भएदेखि अब पहिला चाहिँ होइन एक्सन टाइप अफको हुन्थ्यो। यहाँ चाहिँ हाम्रो केटाहरू टन्नै बसिरहेको रहेछ, त्यतातिर नजाउँ होइन, म यतैबाट फर्किन्छु। यहाँ चाहिँ अलिकति समस्या हो भने यहाँ लामखुट्टेले पुरा खाइसक्यो होइन। अनि म चाहिँ अब यहाँ के छ भने यो जङ्गलमा चाहिँ एकछिन हिँडेर होइन मुड फ्रेस गराउँ भनेर चाहिँ होइन, आज मेरो छुट्टी थियो, चिसो लागेको कारणले गर्दा, चिसोमा काम धेरै भएको कारणले गर्दाखेरि चाहिँ होइन आज म उठ्न सकिनँ। त्यही भएर मैले भ्लगहरू पनि डेली नेभर अपडेट होइन, अब मैले चाहिँ अब के छ भने भ्लगहरूलाई पनि डेली अपडेट दिन सकेको छैन, अपलोडको त कुरै छोडौँ होइन, एडिटिङ गर्ने भिडियोहरू टन्नै पेन्डिङमा छ। अनि अब त्यस्तो तरिकाले गर्दाखेरि चाहिँ अलिकति मलाई यहाँ गाह्रो गाह्रो फिल भइरहेछ है। अब तपाईँहरूलाई म यताको फिल्ड अफ भ्यू जङ्गल इनसाइडको चाहिँ म देखाउने छु। यो जङ्गलभित्रको चाहिँ होइन केही पर्छाइहरू चाहिँ तपाईँहरूले हेरेर इन्जोय गर्न सक्नुहुनेछ। बाइचान्स तपाईँहरू चाहिँ नेपालबाट विदेश आउनुभयो भने, मलेसियामा आउनुभयो भने अब यस्तो जङ्गल साइडमा होस्टेल पऱ्यो भने अलिकति गाह्रो हुन्छ तपाईँहरूलाई, किन भन्दाखेरि चाहिँ यस्तो साइडहरूमा चाहिँ अलिकति भनौँ न सुविधा कम हुन्छ होइन, बजार टाढा हुन्छ। अनि यस्तो प्लान्टेसनको काम पऱ्यो भने जङ्गलमै बस्न पर्ने पनि हुन्छ होइन, त्यही भएर अलिकति गाह्रो हुन्छ। तपाईँहरू यदि भनौँ न नेपालबाट चाहिँ मलेसियातिर आउँदै हुनुहुन्छ भने के काम हो, कस्तो काम हो, कस्तो कम्पनी हो, त्यो चाहिँ एकदम राम्रोसँगले बुझेर मात्रै आउनु होला है। यहाँको फिल्ड अफ भ्यू राम्रै छ होइन, यहाँ चाहिँ बस्नलाई ठिकै लाग्छ मलाई होइन। अब यहाँबाट यता अगाडि जाउँ, त्यो परसम्म जाउँ, अनि त्यहाँ पर पुगेर चाहिँ म फर्किहाल्छु होइन। अनि त्यहाँबाट चाहिँ अब एक्लै छु, डराउनु पर्छ यहाँ होइन, जे पनि हुनसक्छ होइन। एक्लै भेट्यो भने यहाँ छप्क्याउन पनि सक्छ, अलिकति गाह्रोको विषय छ गाइज होइन। यहाँको फिल्ड अफ भ्यू जङ्गल चाहिँ यस्तो टाइप अफको छ होइन, तपाईँहरूले हेरेर इन्जोय गर्न सक्नुहुन्छ गाइज है। यहाँ चाहिँ यस्तो टाइप अफको छ। केटाहरू चाहिँ उता बसेर पुरा के हानिरहेको छ, त्यतातिर भिडियो गर्नुहुन्न। हल्का यसो भिजिट हानु भनेर। ल ल ल, ठिक छ ठिक छ ठिक छ सर, ठिक छ, ल इन्जोय गर्नुहोस्, इन्जोय। यहाँ चाहिँ हाम्रो गाइजहरू इन्जोय हानिरहेको छ होइन, म चाहिँ यतातिर छु ट्याक्क है। यो जङ्गल भ्रमण गरेर चाहिँ म ब्याक टु होस्टेल हुनेछु होइन। अनि म चाहिँ अब होस्टेलतिर फर्किनु पर्ने हुन्छ। यहाँको फिल्ड अफ भ्यू त तपाईँहरूले देखिहाल्नु भयो। र यहाँ चाहिँ अब मेरो 2 इयर्सको एक्सपिरियन्स भन्दाखेरि चाहिँ होइन, जे होस् विदेश आएर थाहा भयो कि दुःख भनेको के हो होइन, व्यावहारिकता कसरी बन्ने होइन, यस्तो कुराहरूमा चाहिँ म अलिकति परिचित भइसकेँ होइन। कस्तो तरिकाले पैसा अर्निङ गर्न सकिँदो रहेछ, कस्तो तरिकाले चाहिँ पैसालाई सदुपयोग गर्ने, पैसालाई कुन ठाउँमा के गर्ने भन्ने कुराहरूलाई चाहिँ मैले राम्रोसँगले बुझिसकेको छु। अनि अर्काको देशमा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति यो विषयमा भन्दा तपाईँहरूलाई अचम्म पनि लाग्न सक्छ होइन, कसैले चाहिँ सारा जान्ने बाटो भएछ पनि भन्न सक्छ। के छ भने मलाई चाहिँ यहाँ ठ्याक्कै जेल परे जस्तो लाग्यो, जेल परे जस्तो, कम्पनीभन्दा बाहिर जानु छैन, अब कतै हिँड्यो भने कार्ड बोकेर हिँड्नुपर्छ। अनि ठ्याक्कै कम्पनीभित्र छिरेपछि अब जेल परे जति हो, बाहिर निस्किने स्क्यान बिना पाउँदैन, स्क्यान गरेर निस्क्यो भने पैसा काटिदिने होइन, त्यस्तो हुन्छ। अनि तपाईँहरू चाहिँ के सोच्नुहुन्छ त्यो विषयमा मलाई थाहा छैन गाइस। यहाँको भ्यू चाहिँ एकदमै झकास छ, बवाल छ है त। ल गाइस, यहाँ हेर्न सकिन्छ यहाँको फिल्ड अफ भ्यू चाहिँ यस्तो टाइप अफको छ। तपाईँहरूलाई कस्तो लाग्यो, इन्ट्रेस्टिङ लाग्यो भने कमेन्ट गर्नुहोस् होइन। सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला होइन। म नेपाल आइसके पछाडि तपाईँहरूले हेर्ने लायकको चाहिँ कन्टेन्ट बनाउन सक्छु कि होइन, भ्लगहरू होइन, भिलेज ट्रिप, मोटो भ्लग इत्यादि कुराहरू चाहिँ अब मेरो बेस्ट प्लानिङ हो नेपालमा आएपछि होइन। यस्तो टाइप अफको चाहिँ गाइस। अझै म हेर्दा हेर्दा हल्का मोड फ्रेस पनि भइसक्यो होइन। अब मैले चाहिँ रुमतिर फर्किने निर्णय गरेँ होइन। घाम चाहिँ यस्तो दामी लागिरहेछ त्यहाँ होइन, ट्याक्क पारेर होइन, बवाल भइरहेछ यहाँको फिल्ड अफ भ्यू। यता चाहिँ हाम्रो दुईजना साथीहरू साइकल डोर्याएर लागिरहेछ होइन। यहाँको भ्यू अफ पनि बवाल छ गाइस है। Okay guys, thanks for the watching this video, Gopal Rai Vlogs. Don't forget to subscribe this channel. Please do it, love me guys. है त, ओके बाई बाई, फेरि भेट्छौँ हामी अर्को भ्लगमा। अहिलेको नयाँको नेपाल सरकार आएपछि के भइरहेछ कि तपाईँहरूले एकचोटि यो क्लिप राम्रोसँगले हेर्नु होला है गाइज। म त अचम्म परिरहेको छु कि होइन, कति मान्छेहरू त मरेको पनि छ होइन। तपाईँहरूले चाहिँ यो भिडियो हेरेर कस्तो खालको राय राख्नुहुन्छ नेपाल सरकारप्रति होइन, कमेन्ट गर्नुहोस् है त गाइज। अब चाहिँ हेर्दा हेर्दै अब चाहिँ होइन मेरो नेपाल फर्किने दिन पनि आइसक्यो। समथिङ अब चाहिँ मसँग 10, 10.5 महिना भनौँ न त्यस्तै टाइम बाँकी छ आफ्टर then. अनि त्यति समयसम्मको लागि चाहिँ म यतातिरको फिल्ड अफ भ्यूमा चाहिँ रमाउने कोसिस गर्दैछु र यहाँको नेचरमा होइन, यहाँको नेचर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। टाइप अफ यहाँको भ्यू, यहाँको जङ्गल साइड होइन, one of the best field of view छ यहाँ होइन। सबै प्लान्टेसनको बोटहरू छन् अनि यहाँ चाहिँ जे होस् इन्जोयफुल तरिकाले बसेर मजाले आनन्द लिन सकिन्छ यो ठाउँमा चाहिँ। आज चाहिँ म विशेष तपाईँहरूलाई जस्तै कि अब होइन नेपालबाट या परदेश अथवा मलेसिया आइसके पछाडिको एक्सपिरियन्स होइन, परदेशीको बसाइ, अलिकति परदेशी जीवनको भोगाइ होइन, यो बारेमा चाहिँ म तपाईँहरूलाई भन्ने छु। तपाईँहरूलाई इन्ट्रेस्टेड लाग्छ भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर, सब्सक्राइब पनि गर्नुहोला होइन। र यहाँ देख्न सकिन्छ म बस्ने होस्टेल एरिया चाहिँ पुरै जङ्गलको बिचमा छ होइन। अनि यहाँ चाहिँ अब यस्तो टाइप अफको भ्यू छ यहाँ चाहिँ होइन। अब यस्तो तरिकाले भनौँ न, यो क्राइटेरियालाई चाहिँ पुरा यस्तो तरिकाले चाहिँ प्लान्टेसनले घेरेको छ होइन। अनि यहाँ चाहिँ सर्पहरूको बिकबिकी धेरै हुन्छ। अनि यहाँ सेफ्टी तरिकाले चाहिँ आफूले बाटो हेरेर अथवा यहाँको यतातिरको झाडीहरू हेरेर हिँड्नुपर्ने हुन्छ होइन, नत्र नि यहाँ धेरै समस्या आउन सक्छ। अनि म चाहिँ तपाईँहरूसँग किन लङ टाइम आफ्टर जोडिने भयो यो ठाउँमा भन्दाखेरि चाहिँ होइन, अलिकति एक्सपेन्सिभ भएर भनौँ न, अलिकति मलाई स्वास्थ्य शरीर हेल्थले पनि त्यति राम्रो होइन सहायता दिएको छैन। त्यही भएर चाहिँ म होइन अलिकति प्रो तरिकाले, पर्सनल तरिकाले भिडियोहरू चाहिँ बनाउन सकेको छैन पहिला जस्तो, नत्र भएदेखि अब पहिला चाहिँ होइन एक्सन टाइप अफ हुन्थ्यो। यहाँ चाहिँ हाम्रो केटाहरू टन्नै बसिरहेको रहेछ, त्यतातिर नजाउँ होइन, म यतैबाट फर्किन्छु।